नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली सेनाको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउँदैछु र यो भ्याकेन्सी कुन कुन पदका लागि कति संख्या माग गरेको छ, आवश्यक चाहिने योग्यताहरू के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र यसको आवेदन चाहिँ हजुरले अनलाइनबाट दिन सक्नुहुन्छ। अनलाइनबाट फर्म भर्ने, फर्म प्रिन्ट गर्ने र जुन भर्ना केन्द्रबाट हजुरले चाहिँ अब फर्म भर्नु भएको छ हजुरले अनलाइन गर्दाखेरि त्यही भर्ना केन्द्रमा गएर हजुरले त्यो डकुमेन्ट स्वयं उपस्थित भएर बुझाउनु पर्ने हुन्छ। र चाहिँ अनलाइनबाट कसरी फर्म भर्ने त त्यसको पार्ट चाहिँ म अर्को भिडियोमा जानकारी गराउने छु। यस भिडियोमा भने म भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। जस्तो यहाँ भर्ना केन्द्रहरू दिएको छ, यो चाहिँ उपत्यका रहेको छ, यो चाहिँ 980 हेडक्वार्टर रहेको छ, जसमा चाहिँ यो सैनिक तालिम तथा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पाल्नको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिको लागि रहेको छ यो कोटा चाहिँ हैन, जसमा चाहिँ 14 जनाको लागि खुलेको छ भने खुल्लातर्फ 157 जनाको लागि खुलेको छ। त्यसै गरी श्री इन्द्रध्वजगढ ब्यारेक रहेको छ, यो चाहिँ सिन्धुपाल्चोकको लागि रहेको छ, जसमा चाहिँ नेपाली सेनाका सन्ततिहरूको लागि 2 जना र 26 जना चाहिँ खुल्लामा खुलेको छ। त्यसै गरी सुनसरी इटहरी ब्यारेकको लागि रहेको छ, 9 जनाको लागि रहेको छ, यो चाहिँ नेपाली सेनाका सन्ततिको लागि भने 91 जना खुल्लामा रहेको छ। त्यसै गरी अर्को रहेको छ यो उदयपुर गाईघाटको लागि रहेको छ, 2 जना गरेको छ भने 26 जना चाहिँ खुल्लामा रहेको छ, 2 जना चाहिँ नेपाली सेनाको सन्ततिको लागि रहेको छ। अर्को रहेको छ यो पाँचथर ब्यारेकका लागि रहेको छ, 2 जना चाहिँ नेपाली सेनाको सन्ततिको लागि छ, 26 जना चाहिँ खुल्लामा रहेको छ। त्यसै गरी सङ्खुवा सभाको लागि रहेको छ यो खाँदबारी ब्यारेकको लागि 3 जना चाहिँ नेपाली सेनाको सन्ततिको लागि र 26 जना चाहिँ खुल्लामा रहेको छ। त्यसै गरी बर्दिवास महोत्तरीको लागि चाहिँ 5 जना चाहिँ नेपाली सेनाको सन्ततिको लागि 53 जना खुल्लामा रहेको छ। त्यसै गरी अर्को रहेको छ यो सिन्धुलीको लागि रहेको छ, यो चाहिँ माथिटार ब्यारेक रहेको छ, जसमा चाहिँ नेपाली सेनाका सन्ततिको लागि 2 जना 26 जना खुल्लाको लागि रहेको छ। त्यसै गरी अर्को रहेको छ बाराको जितपुर ब्यारेकको लागि रहेको छ, 4 जना चाहिँ नेपाली सेनाको सन्ततिको लागि 39 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ भरतपुर ब्यारेकको लागि चितवनको लागि रहेको छ, 5 जना नेपाली सन्ततिको लागि रहेको छ भने 53 जना चाहिँ खुल्लाको लागि रहेको छ। त्यसै गरी कास्की विजयपुर ब्यारेकको लागि 9 जना चाहिँ नेपाली सन्ततिको लागि छ भने 91 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ यो बागलुङको लागि रहेको छ, बागलुङ सेराडिल ब्यारेकको लागि 3 जना चाहिँ नेपाली सन्ततिको लागि 40 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ यो चाहिँ बुटवलको लागि रहेको छ, योगीकुटी ब्यारेक भनेर भनेको रहेछ, जसमा चाहिँ नेपाली सन्ततिको लागि 13 जना 130 जना चाहिँ खुल्लाको लागि रहेछ। अर्को रहेको छ यो भरतपुर ब्यारेक दाङको लागि रहेको छ, 5 जना चाहिँ नेपाली सन्ततिको लागि र 52 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ निमारे ब्यारेक सुर्खेतको लागि रहेको छ, 13 जनाको लागि रहेको छ नेपाली सन्ततिको लागि भने 130 जना चाहिँ हजुरहरूको खुल्लाको लागि रहेको छ। त्यसै गरी नेपालगञ्ज बाँकेको लागि रहेको छ, 11 जना चाहिँ रहेको छ यो नेपाली सन्ततिका सन्तानहरूको लागि भने 105 जना चाहिँ खुल्लाको लागि रहेको छ। त्यसै गरी अर्को रहेको छ जुम्ला देवल डाँडा ब्यारेकको लागि रहेको छ, 2 जना चाहिँ नेपाली यो सैनिक सन्ततिहरूको लागि रहेको छ भने 26 जना चाहिँ खुल्लाको लागि रहेको छ। त्यसै गरी यो कैलाली ब्यारेक तेघरीको लागि 10 जना चाहिँ सैनिक सन्ततिको लागि रहेको छ, 104 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ राजापुर ब्यारेक डोटीको लागि रहेको छ, 4 जना चाहिँ नेपाली सेनाका सन्ततिहरूको लागि छ भने 39 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ दार्चुला खलङ्गा ब्यारेकको लागि 3 जना नेपाली सन्ततिको लागि छ भने 26 जना चाहिँ हजुरहरूको खुल्लामा रहेको छ। यो चाहिँ हाम्रो कुन कुन पदका लागि कुन कुन जुन हाम्रो भर्ना केन्द्रहरू छन् त्यहाँबाट कति कतिजना चाहिँ खुलेको रहेछन् खुल्लामा र यो नेपाली सैनिकमा कार्यरत सन्तति नेपाली सैनिकका सन्ततिहरूको लागि कति कति कोटामा खुलेको रहेछ भनेर यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। र त्यसपछि चाहिँ म तपाईँहरूलाई यसमा चाहिँ अर्को रहेको छ यो विभिन्न ट्रेडर्स फलोवर्स पद विज्ञापन नम्बर भनेको छ, जसमा सूचीकार, सरसफाई, त्यसै गरी चर्पीकर्मी र लोहाकारका लागि रहेको छ। यो चाहिँ भर्ना केन्द्र अनुसार जस्तो काठमाडौँ 980 ब्यारेकमा रहेको छ, जसमा चाहिँ हजुरहरूलाई एकजनाको लागि चाहिँ रहेको छ यो नेपाली सेनामा कार्यरत यो सरी नेपाली सेनामा चाहिँ नेपाली सेनाका सन्ततिहरूको लागि रहेको छ यो।
उकासी भन्छ, जसमा एकजना रहेको छ भने खुल्लातर्फ 3 जना 13 जना रहेको छ। सूचीकार 2 जना रहेको छ, सरसफाइकर्मी 8 जना, चर्पीकर्मी 2 जना, लोहाकार 2 जना रहेका छन् भने यो चाहिँ सुनसरी इटरी ब्यारेकको लागि रहेको छ। यो चाहिँ बकासी अन्तर्गत 5 जना खुल्लामा, सूचीकार चाहिँ नेपाली सन्ततिको लागि र खुल्लामा 1 जना, त्यसै गरी सरसफाइकर्मी 2 जना, त्यसै गरी चर्पीकर्मीमा 1 जना रहेको छ नेपाली सेनाका सन्ततिको लागि र खुल्लामा चाहिँ 2 जना छ भने लोहाकारको लागि 1 जना नेपाली सन्ततिको लागि रहेको छ र 1 जना चाहिँ खुल्लाको लागि रहेको छ। अर्को रहेको छ यो बुटवलको लागि रहेको छ। बुटवलमा बकासीमा 1 जना नेपाली सैनिकको सन्ततिको लागि रहेको छ भने 7 जना खुल्लामा छ, सरसफाइकर्मी 3 जना, चर्पीकर्मी 2 जना, लोहाकार 3 जना छ र 1 जना चाहिँ हाम्रो चाहिँ नेपाली सेनाका सन्ततिको लागि रहेको छ भने यो चाहिँ कैलालीको लागि रहेको छ। बकासीमा 1 जना नेपाली सन्ततिकोमा रहेको छ भने 5 जना चाहिँ खुल्लामा रहेको छ, सरसफाइकर्मी 3 जना रहेको छ, यो चाहिँ खुल्लामा रहेको छ। र यो आवेदन फारम पेश गर्ने मिति र स्थानको कुरा गरिएको छ। आवेदन फारम पेश गर्ने मिति 2081 1 महिना 7 गतेदेखि 2081 2 महिना 25 गतेसम्म। दुब्बर दस्तुर बुझाइ मिति 2081 2 महिना 26 2 महिना 6 गतेदेखि 2081 2 महिना 12 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडिको कार्यालयमा खुल्ने दिनहरूमा दर्ता गर्न सकिनेछ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरू रहनेछन् भनेर भनेको छ। यो विज्ञापन प्रकाशित मिति 1 महिना 7 गतेदेखि 2 महिना 5 गतेसम्म हजुरले आवेदन दिन सक्नुहुन्छ। दोब्बर दस्तुरको कुरा गर्नुपर्दाखेरि 2 महिना 6 गतेदेखि 2 महिना 12 गतेसम्म हजुरको दोब्बर दस्तुरको समय रहनेछ। दरखास्त दस्तुर बुझाउँदा सैन्य पदको लागि रु 150 रुपियाँ र विभिन्न ट्रेडर्स फलोवर्स पदका लागि रु 100 रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले दस्तुर लाग्नेछ भनेर भनिएको छ। सम्बन्धित भर्ना केन्द्रले तोकिएको बैङ्क खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षकमा नम्बर 14222 सरी 224 प्रतिशत शुल्कमा खाता जम्मा गर्नुभई सकल प्रति एक प्रति चाहिँ दरखास्त फारमको साथ उक्त भर्ना केन्द्रमा चाहिँ पेश गर्नुपर्नेछ भनेर भनिएको छ। हजुरलाई चाहिँ यो दरखास्त दस्तुर हजुर चाहिँ बुझाउनका लागि चाहिँ होइन, जुन भर्ना केन्द्रमा हजुरले फर्म बुझाउँदै हुनुहुन्छ त्यो भर्ना केन्द्रले कुन ब्याङ्कमा खाता खोलेको छ त्यही ब्याङ्कमा गएर हजुरले राजस्व बुझाउनु पर्ने हुन्छ, जसमा चाहिँ राजस्व शीर्षक नम्बर रहेको छ 1,000 सरी 14,224 रुपियाँ रहेको छ। उक्त भर्ना केन्द्रले कार्यालय कोड पनि दिन्छ, बैङ्क खाता पनि नम्बर पनि दिएको हुन्छ। त्यही फर्महरू भरेर हजुरले ब्याङ्कमा जानुपर्ने हुन्छ। त्यसै गरी अब यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुराहरू गरेको छ। यो चाहिँ अब सैनिक पदका लागि चाहिने न्यूनतम शैक्षिक योग्यताहरू के कस्तो रहेको छ त भन्दाखेरि कम्तीमा पनि हजुरले 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 को उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य रूपमा हुनुपर्ने र कुनै विषयमा D+ भन्दा कम नहुनुपर्ने भनेर भनिएको छ। हजुरले कम्तीमा 8 पास हुनुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ र 8, 9 र 10 चाहिँ हजुरले पास गर्नुभएको छ भने 8को मार्कसिट पनि अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेर भनिएको छ। भने अर्को चाहिँ CGPA को कुरा गर्नुपर्दाखेरि न्यूनतम 2 CGPA चाहिँ प्राप्त गरेको हुनुपर्नेछ र कुनै विषयमा D+ मात्रै ल्याउनु भएको छ भने त्यसमा आवेदन दिन पाउनुहुन्न हजुरहरूले भनेर यसमा जानकारी गराइएको छ। त्यसै गरी एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्र मध्ये पछिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रको नमुना प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य रूपमा हुनुपर्नेछ, कुनै विषयमा D+ भन्दा कम नहुनुपर्ने भनेर भनेको छ, जुन कुरा मैले अघि भनिसकेँ। त्यसै गरी ग्रेडिङ सिस्टम निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने तर मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने र यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेद्वारले एसएलसी वा एसई सहित हासिल गरेको शैक्षिक योग्यताको प्रमाणपत्र पनि बुझाउनु पर्नेछ। त्यसै गरी विभिन्न ट्रेडर्सको फलोवर्सको लागि साधारण लेख पढ गर्न जान्ने हुनुपर्दछ। शारीरिक योग्यताको कुरा गर्नुपर्दाखेरि उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्चको हुनुपर्नेछ। त्यसै गरी वजन चाहिँ 50 केजी हुनुपर्नेछ, यानि कि 110 पाउन्ड हुनुपर्नेछ। महिलाको हकमा उचाइ न्यूनतम हजुरको चाहिँ 5 फिट रहेको छ अनि ओजन चाहिँ 40 केजीदेखि 48 पाउन्डसम्म हुनेछ भनेर चाहिँ यो फिट चाहिँ यो ट्याक्कै कति छ भनेर यहाँनिर अलिकति एरर आएको छ, राम्रोसँग देखेको छैन। त्यसै गरी अर्को रहेको छ विभिन्न ट्रेडर्स फलोवर्सको लागि पुरुष अन्तर्गत उचाइ चाहिँ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्नेछ, छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ, ओजन चाहिँ 50 केजी रहनुपर्नेछ। महिलाको हकमा न्यूनतम 4 फिट 10 इन्च हुनुपर्नेछ भने ओजन चाहिँ 40 केजी भए पुग्नेछ। त्यसै गरी चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस भन्दा 2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्नेछ। अब अन्य योग्यताको कुराहरू गरेको छ, जसमा चाहिँ अब विभिन्न यो स्वास्थ्य परीक्षणहरूको कुराहरू छन्। त्यसै गरी फौजदारी अदालतमा सजाय पाएको, अयोग्य ठहरिएको होइन, यस्ता कुराहरू छन् भने यो चाहिँ अयोग्य मानिन्छ भन्ने कुराहरू उल्लेख गरेको छ। त्यसै गरी सैनिक तथा विभिन्न ट्रेडर्स फलोअर पदलाई विभिन्न अविवाहित हुनुपर्ने बहालवाला सैनिक व्यक्तिको लागि भनेर भनेको छ। उमेर हदको कुरा गर्नुपर्दाखेरि उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 5 गतेसम्म निम्नानुसार हुनुपर्नेछ। सैनिकको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, नेपाली सेनाको बालबाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ र विभिन्न ट्रेडर्स फलोवर्सको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ। अर्को रहेको छ नेपाली सेनाका बालबाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 25 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिट पतिको सिफारिस पेश गर्नुपर्नेछ। त्यसै गरी दरखास्तका साथ पेश गर्नुपर्ने कागजातहरू छन्, जसमा चाहिँ हजुरलाई नेपाली नागरिकताको प्रमाणपत्रहरू पेश गर्नुपर्नेछ। त्यसै गरी आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र हासिल गर्नुपर्नेछ। त्यसै गरी सैनिक तालिम तथा आफ्नो कर्तव्यहरू पालना गर्दाखेरि त्यस्ता सैनिकहरूको चाहिँ सन्ततिहरूको लागि चाहिँ त्यो चाहिँ जुन कागजात रहेको हुन्छ सैनिक निर्देशनालयले जारी गरेको, त्यसको चाहिँ एक प्रति चाहिँ पेश गर्नुपर्नेछ। साथै बालबाला सैनिक सेवा मिलान अनुसूचीको 107 बमोजिम मेडिकल बोर्डको सिफारिस पत्र एक प्रति चाहिनेछ। त्यसै गरी नाता प्रमाणित सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणित एक प्रति चाहिनेछ भनेर भनिएको छ। र अब अन्य कुराहरू भनेको मैले तपाईँहरूलाई चाहिँ उसमा आवेदन फर्म दिँदाखेरि त्यो कुराहरू जानकारी गराउने छु। यसमा अब छनौटको प्रक्रियाहरू छ, जस्तो पहिले चाहिँ हजुरको शारीरिक अङ्गहरूको सामान्य भएको, त्यसै गरी शारीरिक शरीरमा अस्वाभाविक दागहरू नभएको हुनुपर्नेछ, यो परीक्षणहरू भयो। त्यसै गरी हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै घोप्टो पैतालाहरू नभएको, त्यसै गरी घुँडाको अवस्था, शारीरिक मुसा नभएको, शरीरमा मुसा नभएको, अनि दाँत नझरेको, अनि दुबी नभएको, कपाल नझरेको, त्यसै गरी आँखा डेढो नभएको, आँखा चिनिन सक्ने, स्पष्ट बोली भएको, बकबकाउने र लठ्याङ्ग्रो नहुने र भनेको छ। यो चाहिँ हाम्रो प्रारम्भिक परीक्षणहरू भयो। त्यसपछि स्वास्थ्य परीक्षणहरू गर्छ। शारीरिक परीक्षण अन्तर्गत अब हजुरहरूको यो सबै कुराहरू चेकअप गर्छ भनेर उसले चाहिँ भनेको छ। सैनिक पद र विभिन्न ट्रेडर्स फलोअपको लागि रहेका छन् यो चाहिँ। त्यसपछि लिखित परीक्षा चाहिँ हजुरको सैनिक पदका लागि 100 पूर्णाङ्कको रहने गर्छ, जसमा चाहिँ समय 2 घन्टा 30 मिनटको रहने गर्छ। त्यसै गरी हजुरको चाहिँ प्रतियोगितात्मक परीक्षाहरू रहने गर्छ यो ट्रेडर्स फलोअप्सको लागि। अनि त्यसपछि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहनेछ। तलब भत्ता चाहिँ अब सम्बन्धित प्रचलित नियम अनुसारको भत्ताहरू उपलब्ध गराइनेछ भनेर भनेको छ। दरखास्त फारम भन्ने सम्बन्धी जानकारीहरू चाहिँ यसको वेबसाइटमा राखिएको छ, त्यस सम्बन्धी म तपाईँलाई जानकारी दिने नै छु। सो अहिले यसको भिडियो भने बाई बाई। कुनै कुराहरू कन्फ्युजिङ छ भने हजुरहरूले चाहिँ यो यहाँनिर चाहिँ यसको सिलेबस पनि हेर्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ सम्बन्धित भर्ना केन्द्रमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ अथवा नेपाली सेनाको चाहिँ वेबसाइटमा गएर पनि हजुरले यो रिक्वेस्ट फर हेल्पमा गएर आफूलाई चाहिँ केही प्रब्लम परेको हो त्यो कुरा चाहिँ हजुरले यहाँ सोल्युसन गर्न सक्नुहुन्छ।